मोमो बाफ्रे बाफ्रे तरिका रहेछ। यतापट्टि बस्छ, उतापट्टि उतापट्टि उतापट्टि। बाफ्रे बाफ्रे कुन अरे?
चिकन मोमो chicken.
यसबाट मुनिबाट त चाख्ने कि म चाख्ने? तातो तँलाई तातो थियो भनेको होइन?
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि साथीहरू आज चाहिँ अब के छ भनेदेखि अब हिजोको भ्लगमा तपाईँहरूले देखिहाल्नुभयो होला, कुर्ता सुरुवालको डिमान्ड यति धेरै छ, यति धेरै छ, यति धेरै छ। आज पनि अब त्यही ड्रेसहरू बनाउनु पर्नेछ। अनि आज चाहिँ सबैभन्दा के हो भनेदेखि साथीहरू, मलाई यो दसैँमा मासु धेरै खाँदा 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 गरेर होला कि आज चाहिँ मलाई एकदमै भेज मोमो हुन्छ नि, पिरो अचारको, त्यो खानु मन लागिरहेछ। अब मेरो बुटिकमा काम छ अलिकति, त्यो काम सक्छु ओर्छु। अनि यस्तो पिरो टक्क परेको भेज मोमो खानु मन लागिरहेछ। अनि जान्छु मोमो खानुलाई, तपाईँहरूलाई भ्लगमा पनि देखाउँछु। तर त्यहाँनिर चाहिँ भ्लग बनाउने स्थिति पनि हुँदैन कि, यतिसम्म भिड हुन्छ कि, यतिसम्म भिड हुन्छ कि, ओ my God, कुरै नगरौँ, यति धेरै भिड हुन्छ कि त्यहाँ गएर भित्र पसिसकेपछि त्यो भ्लग बनाउने स्थिति नै हुँदैन कि, चारतिर चारतिर मान्छेको भिडाभिड भिडाभिड हुन्छ। अनि त्यही भएर त्यो मोमो खाएको ठाउँमा मैले प्रायः राम्रोसँग भ्लगै बनाउनु पाइँदैन। अनि अब कस्तो
के भयो?
कस्तो साउन्ड आएको गर्छ खालको। अब म सिधै जान्छु सबैभन्दा पहिला बुटिकमा है। बुटिकमा गएपछि अनि त्यस पछाडि जाने हो खाजा खानुलाई। सो हेर्दै गर्नु होला, यदि तपाईँहरूलाई पनि कुनै ड्रेसहरू मन पर्यो भने अर्डर गर्न चाहिँ हजुरले मलाई वाट्सएपमा म्यासेज गर्नु होला है। टिकटकमा, फेसबुकमा अनि युट्युबमा, रिल्समा सबैतिर अपलोड गरेको छ, तपाईँहरूले हेरेर त्यहाँबाट चुज गर्नु होला। यहाँनिर हेर्नु साथीहरू, अब हिजो चाहिँ कुर्ता बन्दै थियो, आज चाहिँ सुरुवाल बन्दैछ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ दाइहरूले बनाउँदै हुनुहुन्छ। हिजो कुर्ता बनाउँदैछु भन्दै थियो, आज सुरुवाल बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर वर्क चाहिँ यसरी गर्नुपर्ने हो, यहाँनिर हेर्न सक्नुहुन्छ है। यसरी यो ब्लू कलरको ब्लू कलरमा, रेड कलरको रेड कलरमा छ। उहाँनिर हेर्नु होला, त्यो गला भयो अगाडिको, त्यसरी बनाएको छ। यो यस्तो राम्रो डिजाइनको छ कि है, यो पुरै फिनिसिङ भएपछि त अझै दामी देखिन्छ क्या। अनि यहाँनिर चाहिँ अलिकति त्यो सिलाउँदाखेरि बिग्रेको भागमा उ गरिदिँदै हुनुहुन्छ, भरिदिँदै हुनुहुन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ दाइहरूले यहाँनिर भर्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि त्यस्तै खालको कुर्ता सुरुवाल नै सबैजनाले भन्नुभएको छ, त्यही भएर यहाँ कपडा पनि ल्याइदिएको छु। यहाँनिर यही कपडामा बनाउने हो, हेर्न सक्नुहुन्छ। यही कपडामा बनाएर अनि पठाउने हो नि त, त्यही भएर यहाँ कपडा पनि ल्याइदिएको छु। त्यहाँनिर हेर्न सक्नुहुन्छ है, यसरी चाहिँ बुटिक हुन्छ यहाँनिर। तपाईँहरू पनि यदि विदेशबाट हेर्दै हुनुहुन्छ र बुटिकको सामानहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। यहाँनिर हेर्नु होला है, तर हतार हतारमा चाहिँ नगर्नु होला, किनभने टाइम लाग्छ नि त बनाउनलाई। त्यही भएर तपाईँहरूले धेरै हतार गर्नुभयो भने त फेरि लास्टै हतारमा काम गर्दाखेरि त बिग्रिन्छ नि त। अनि यहाँनिर यसरी त्यहाँ भरिदिँदै हुनुहुन्छ, यहाँनिर हेर्नु होला ऊ दाइहरूले त्यहाँनिर कहाँ ऊ भएको छ भनेर खोजी खोजी भर्दै, त्यो सबै कहिलेकाहीँ सिलाउँदाखेरि उकिन्छ नि त। अनि त्यो कुर्ताको भाग उकिन्छ, अनि उकेपछि अनि त्यसलाई त्यसरी बनाइदिनुहुन्छ। अनि त्यस पछाडि बनाएपछि अनि त्यो रेडी हुन्छ। अनि रेडी भएपछि अनि राम्रो देखिन्छ कि, अब त्यो त्यतिकै छोडिदियो भने त राम्रो देख्दैन नि त। त्यही भएर यहाँनिर हेर्नु होला, यस्तै खालको तपाईँहरूलाई जस्ट जुन कलरको कपडा छ त्यही कलरको वर्क चाहिएको छ भने पनि, वर्कमा चाहिएको छ भने पनि यसरी बन्छ है। जुन कलरको कपडा छ त्यही कलरकै वर्क गरेर पनि यसरी बन्छ। तपाईँहरूले यसरी नै मन पर्यो भने यसरी नै पनि तपाईँहरूले चाहिँ चुज गरेर अर्डर गर्न सक्नुहुन्छ। यहाँ देखाए अनुसारले। अब यसको डिजाइन, फुल डिजाइन फिनिसिङ चाहिँ म सिलाइसकेपछि देखाउँछु तपाईँहरूलाई, यो कस्तो बन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। सो यहाँनिर हेर्नु होला। दाइ त्यो बुझेर गरिदिनु ल भोलिदेखि सबै एकैचोटि, अहिलेको हिजोको अस्तिको सबै। ल म पनि जान्छु सामान लिएर खाजा खानुलाई। खाजा खाएर अनि त्यस पछाडि घर जानु पर्यो। अनि घरमा गएर नि अलिकति काम छ, अनि त्यो पनि सकेर आउनु पर्यो साथीहरू है। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यहाँ त के हो, ट्याङ्की भरिवरि पानी सब चुहिरहेको छ यहाँनिर। आम्मामा,
अहिले चाहिँ हामी बफ मोमो खानलाई जोजो मोमो आएका छौँ। जोजो मोमो होइन, जोजो मोमो खान आएका छौँ। अब यहाँ दमकको पनि म त बफ आमामा यहाँ त राम्रो आउँदो रहेछ त हौ।
बफ खाने कि पोर्क खाने? मैले त पोर्क मगाएको छु।
आम्मा सिन त बबाल आउँदो रहेछ।
हो, यो चाहिँ नयाँ खुलेको ठाउँ हो नि त। अनि हामीले चाहिँ अर्को नयाँ खुलेको ठाउँमा चाहिँ खाइसक्यौँ। अब यो चाहिँ जोजो मोमो भन्ने रहेछ दमकको। यहाँनिर चाहिँ हामीले ट्राई गरेको थिएनौँ, आज खाइहेरौँ न कस्तो हुन्छ भनेर आज आएको छौँ।
अस्तिदेखि यो ठाउँ खुलेको थियो क्या दसैँभन्दा अगाडि।
आज जुल्या रहेछ
अनि आज जुरो क्या, आज चाहिँ कहाँ खाउँ कहाँ खाउँ भने त्यहाँ गएको, त्यहाँ जाँदा त भिड रहेछ। अनि जाउँ आज तम्बु मोमो चाहिँ आज भिड रहेछ क्या।
तम्बु मोमो त लास्टै भिड।
अनि त्यही भएर अनि हामीले यहाँ चाखेको पनि थिएनौँ, यहाँको बारेमा अब हामीले पनि बुझेका पनि थिएनौँ। अनि त्यही भएर यसो सोच्यौँ आज चाहिँ अब झोल मोमो होइन यहाँ, एक ठाउँ भेज अनि एक ठाउँ चिकन अनि एक ठाउँ के अरे बफ, तिन ठाउँ मगायो क्या।
अँ अनि एउटा त्यो के होइन कि ऊ पनि हो, पोर्क पनि हो।
एउटा कोक छ यस्तो दामी
एउटा पोर्क र एउटा बफ दुइटा मगाएको जम्मा,
बाफ्रे बाफ्रे, खै सिधा हो त आम्मा।
एउटा पोर्क मोमो अनि एउटा बफ मोमो।
तर यो माथिको डेकोरेसन साह्रै राम्रो देखिएको यार यहाँबाट।
यो उसले गरेको जोजो भनेको नि तामाङ भाषा हो नि त, अनि तामाङ भाषा हो नि त जोजो भनेको, जोजो बप्पा, त्यही भएर यो लगाएको।
कस्तो त। तर मैले यतिको अहिलेसम्म मैले मोमो पसलमा जाँदाखेरि यतिको राम्रो डेकोरेसन अनि यतिको चटक्क मिलाएको ठाउँ देखेको थिइनँ। कचाकुचुकमा बसेर खानु पर्थ्यो कि लाइटिङ हुँदैन थियो कि अँध्यारो हुन्थ्यो। यहाँ चाहिँ सबै कुरा होइन, लाइटिङहरू पनि टक्कसँगले मिलाएर है। यो अलिकति कस्तो दामी देखेछ भिडियो, कलरले पनि खुलाएको यार
राम्रो देखेको नि कलरले पनि अनि लाइटहरू सबै थोक मिलाएर लगाएको रहेछ नि त, त्यही भएर राम्रो देखेको।
है। बाबा सब
डेकोरेसन दामी छ, सबै थोक दामी छ। अब खाइहेरौँ त्यो चाहिँ कस्तो छ।
दामी यार, सिन चाहिँ दामी लाग्यो यार मलाई है, दामी।
दुईटा कोक दिनु न सानो।
कोक चाहियो।
कोक त खानै पऱ्यो नि, कोक नखाए त मलाई त मजै लाग्दैन। मोमो चाउमिन थुक्पा खाँदा चाहिँ जहिले पनि कोक चाहिँ चाहिन्छ। अब म स्प्राइट फेन्टा मन पर्दैन, कोकै हो खाने त।
यहाँको यहाँ बहिनी रहेछन् होइन, बहिनीले सल्भ गर्ने अरे। कोक
सानो चाहिँ छैन होइन, स्प्राइट र फेन्टा चाहिँ एकको मात्र छ।
अनि एकको कोक त दुईजना कसरी खानु?
ला अनि हामीलाई सानो चाहियो, सानो सक्यो,
एक ला
फेन्टा मात्रै छ, त्यही एकै दिनु। अब
एकको खानु,
उब्रेको घर लानु के भयो त, आखिरमा घरमा नि खाइहालिन्छ।
ए अब एकको खानु।
ग्लास हुन्छ, ग्लासमा हाल्दै खाँदा सकिन्छ, खाइसकिन्छ।
आमामामामामा दुईजनाले एकको खाँदा त लाज हुन्छ त हौ यहाँनिर त। सानो सानो कुन्तेको कोक त ठिकै हो।
रहेन रहेछ त के गर्नु त,
अन्त नि ल्याउनु न,
होइन उब्रेको घर लाने, घरमा खाइहालिन्छ नि।
आधी आधी गरेर बेचे भइहाल्छ नि है। यहाँ न एकको आमामामा
कोकको ग्लास,
कोकको गिलास, यो गिलास पनि फेरि आएको होला।
अहिले त ग्लास फ्री आउँछ नि त।
हाल त यहाँ
ल
आज हाम्रो कोक पार्टी। धेरै होइन, धेरै होइन, धेरै नै, थोरै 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 भयो होइन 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 भयो, धेरै खान्न म।
मोमो पार्टी एक ग्लास त खाइन्छ,
हल्ला धेरै छ है फेरि, यो चाहिँ नेचुरल है। हल्ला धेरै छ है साथीहरू। आज चाहिँ यस्तो ठाउँमा आएर कोही हाम्रो आउनै आँटेन। ल यो त फेरि माथि नै आयो त हौ, यसलाई यसो गर्नु पर्यो। म चाहिँ फेरि कोक, म चाहिँ धेरै फेरि कोक खाँदिनँ कि। अरे झर झर नझर्न नझर, यो त उडेको उडै गर्छ त यसलाई, ढुङ्गोले समात्ने बेला भयो।
झर्छ नि। यो कोकले तरियाएको कि
यहाँ समात त। ए कसरी यस्तो गरेर कसो गर्छु कि?
त्यसो गर्दा झर्दैन। ए के गर्नु
ए होइन, यहाँ बाँध्यो भने झर्दैन क्या यो।
झन् उँभो उँभो आयो,
ए
बरु त्यही ठिक छ होइन।
ठिक छ, मुला माथि आएकै गर्दो रहेछ। ढुक्क।
यस्तो गर्न भन्नु होला।
अब मोमो आओस् न, जो जो मोमो अरे क्या नाम पनि। अब हामीले मोमो पसल खोल्यौँ भने चाहिँ तेरो मोमो लेखिदिनुपर्छ, तेरो नमो, तेरो तेरो मोमो।
नमस्ते मोमो होइन, नमस्ते मोमो।
यो जोजो मोमो, उता छ बबाल मोमो, अनि पर छ तनु मोमो, अनि त्यहाँ छ बाजे मोमो।
तम्बु त नामै हो नि त मान्छेको।
हामीले खोलामा चाहिँ नमस्ते मोमो बोल्नुपर्छ, सबैजनाले नमस्ते मोमो खान जाउँ भन्नुहुन्छ कि।
भिड हेर्नु न, भिड कस्तो धेरै छ भिड चाहिँ।
तर एउटा कुरा थाहा छ तपाईँलाई, यो कुन्टे कोकको र यसको कोकको टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि।
त्यो राम्रो हुन्छ
कुन्टे कोकको टर्रो हुन्छ, यो अलिक मिठो हुन्छ।
है। खै हाम्रो मोमै आउन आँटेन।
टाइम लाग्छ,
भोइस चाहिँ सुन्नु भएको छैन, भोइस चाहिँ होइन सुनिन्छ।
सुनिरह होला। हल्ला छ,
टाइम चाहिँ एकदमै लाग्ने रहेछ, झन्डै 20-25 मिनटभन्दा धेरै भइसक्यो बसेको। टाइम चाहिँ एकदमै लाग्ने रहेछ। मजाले मेहनत गरेर पकाउँदै हुनुहुन्छ होला सायद होइन।
तर हामीभन्दा अगाडि धेरैजना आइसक्नु भएको थियो नि त, अनि उहाँहरूको दिँदा दिँदै अब हाम्रो पालो पनि आउँछ नि त।
अनि हामी चाहिँ अब जोजो मोमोलाई पर्खेर बसिरहेको छौँ। जोजो मोमो कतिखेर आउने हो। हामीले 1 लिटरको कोक किनिवरी बसेका छौँ। यहाँ आधी खाइसक्यो, आधी त्यहाँ खाइसक्यो। अनि अब के गर्नु, आफू पनि जोजो मोमोको पछि बस्नै पर्यो। सबैजना कुरो
जता गयो त्यतै भिड छ हौ, यहाँ त्यहाँ गयो त्यही अब हाट खोला छिर्नु नसक्नु छ
हाट खोला त टेक्न ठाउँ छैन, त्यस्तो भिड हुन्छ त्यहाँ त 1 घन्टा लाग्छ। अहिले बोडोवाई कस्तो भिड छ बेलुका, बब्बाल भिड हुन्छ बोडोवाई।
है। जहाँ गयो त्यही भिड भएको छ हौ अन्त दसैँ पछाडि त झन्
अहिले त बोडोवाई झन् त्यस्तै भिड छ। बोडोवाई नगएको पनि धेरै दिन भयो। 12 1 अहिले त 1 बजेदेखि 1 बजीसम्म चल्छ अहिले बोडोवाई।
निस्किनुपर्छ हौ बेलुका बेलुकातिर, राति 11-12 बजी फर्किने मान्छे।
हेर है, बाफ्रे कहिले आउँछ नि अब जोजो मोमो। यो कुन हो? चिकन हो। ल अलिकति हाल, यस्तो रहेछ है हेर्नु है यहाँ। अर्को पनि आउन बाँकी छ नि।
यो पिरो अरे,
पिरो कतिको पिरो छ बाफ्रे बाफ, झोल। ल हेर्नुहोस् है साथीहरू। ल ल ल ल एक एकवटा हान्दै गरौँ न, अहिले भेज मिसाउँला। आमामामा। त चाख्ने कि म चाख्ने?
यो चिकन हो कि चाखेर न त।
तै चाख्न। ल हेर्नुहोस् है के भयो, निकालिस् त तातो। तँलाई तातो थियो भनेको होइन, किन हालेको त?
बाहिरबाट हाल्दा त ठिकै रहेछ नि त, चाल्दा चिसो भएको रहेछ, भित्र टोकेपछि त सबै बुझिहाल्यो नि।
आत्तेरिका, आत्तिनु हुँदैन खानालाई, बिस्तारै। दाइ आत्तिएको भन्नुहुन्छ तर दिदी आत्तिन्छ। हेर्नुहोस् है
दामी छ,
दामी छ, तातो छ है,
तातो छ,
दामी है।
मिठो छ झोल मोमो। पिरो अचार हालेको झन् दामी भयो।
है
यो चाहिँ झोल हुँदो रहेछ अनि यो चाहिँ पिरो हुँदो रहेछ क्या। यो पिरो, यो झोल।
झोल यो जति खाए पनि हुन्छ है। एउटाले पुरै खाँदैछ क्या।
बदाम अनि त्यो ड्राई फ्रुट्सहरू हालेर बनाएको हुन्छ क्या, त्यही भएर भेज
यहाँनिर चाहिँ सुन्नु न, यहाँनिर चाहिँ मोमो मात्र पाउने हो, अरू थुक्पाहरू केही पाउँदैन।
गर्मीले गर्दा।
ए अब जाडोमा पाइन्छ।
त म यहाँ हाल्दै गर्छु। यो चिकनको र भेजको बनावटी नै भिन्दै भिन्दै रहेछ नि, त्यही भएर चिनिँदो रहेछ। यो बनावटीले त चिन्ने होला नि त होइन, नभए त चिनिहाल्छ नि फेरि।
खै धेरै नहाल, पिरो धेरै हुन्छ, पिरो धेरै हुन्छ नहाल।
अघि मैले हालेको छु त त्यहाँ। भेजको भाँडा पनि भिन्दै रहेछ।
बब्बाल है। अब यो भेज पनि त्यहीँ राख्छेस्
तातो त लास्टै तातो हुने हौ।
है? यस्तो गर्दा चम्चेले ल ल अलि अलि अगाडि, अलि अगाडि लिन, हात चाहिँ लिन, लिएन अझ अगाडि, अझ अगाडि, बाबा पक पक ए कत्रो हात दिएर तालेको। यो चाहिँ थम्नेल हो के।
पकाइ ल खा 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 खा। मिठो छ यो? कस्तो छ यो चाहिँ मिठो कि त्यो मिठो?
त्यो पनि मिठो छ, त्यो पनि मिठो छ।
ए यसले खानै घन्टा लाउँदो रहेछ।
तातो रहेछ हौ लास्टै। त्यो त आमा गर्नु त गर्नु न, तपाईँ त छिटो खाने मान्छे हो नि त, मभन्दा त साह्रै छिटो खानुहुन्छ नि त।
म बिस्तारै म बिस्तारै खान्छु। होइन सब तातो तातो छ।
फुपा पनि मलाई घट्टै लाउँदो रहेछ भन्नुहुन्छ त, यस्तो बाफ आइरहेछ भुसी भुसी।
चिकन मोमो धेरै राम्रो। यो भेज भन्दा नि, भेजभन्दा चिकन मोमो धेरै राम्रो। भेजभन्दा चिकन मोमो धेरै राम्रो। जो जो हुनुहुन्छ यहाँ आएर बफ मोमो र चिकन मोमो खानु बेस्ट छ भेज मोमो भन्दा।
तातो।
कति तातो है। हामी साठी साठी खाँदैछौँ है साथीहरू। किन यसरी खाएको भने नि दुइटाको टेस्ट लिएको क्या। कुन ठिक लाग्यो तँलाई?
मलाई दुइटै मन पर्यो। चिकन चिकनकै ठाउँमा ठिक छ, भेज भेजकै ठाउँमा ठिक छ।
दुइटै भन्नु। तर मलाई त चिकन मन पर्यो। भेज पनि नो ब्याड, भेज पनि दामी छ, तर चिकन खाएपछि चाहिँ भेज चाहिँ चिकनै ठिक भएको छ। कस्तो तातो है।
सेलाउँदा पनि नसेलाउँदा पनि खाएको लु खानु। खानु।
किन किन यो खाने भेज मनपर्छ तँलाई?
तपाईँ खाने भेज?
ए खाउँ न मिलेर। खै यो खोलो
अलिक सेलाउँछ कि भनेर हालेको, चिसो छ नि त।
होइन, भित्र सेलाउँदैन नि त। के को बनाएको हुन्छ होला यो झोल?
ड्राई फ्रुटहरू हालेको हुन्छ, ड्राई फ्रुटहरू हालेको,
त्यो काजु बदामहरू ए नराम्रो त हुँदैन रहेछ त।
काजु बदामहरू हुन्छ, त्यही भएर त मान्छेले झोल धेरै खान्छन् त। सब ड्राई फ्रुट्सहरू हुन्छ क्या, मिक्सरमा पिसेर अनि बनाएको।
त्यस्तो मैले खानुपर्ने रहेछ, तागत आउँछ नि काजु बदाम।
तपाईँ तागत नभएर बिजोग भइरहेछ, हल्लिनै नसक्ने हुनुभएको छ।
अलिअलि भएको तागत पनि लगिहाल्छस्।
त्यही भएर 1 लिटर कोक खाइसकिँदैन।
एक लिटर कोक खाइसकिस् है तैँले? राखिदिए त नानीलाई।
आरामले खानु, साह्रो साह्रो।
आरामै खान्छु एकछिन ल। यहाँनिर जो यहाँ मोमो छ है, यहाँ चाहिँ मोमो छ। मोमो बाफ्रे बाफ्रे तरिका रहेछ। यतापट्टि बस्छ, उतापट्टि उतापट्टि उतापट्टि। बाफ्रे बाफ्रे कुन अरे?
चिकन मोमो अरे।
यसबाट मुनिबाट पानी हुन्छ। ए ल हामी चाहिँ निस्केको अब खायौँ। अनि त्यस पछाडि अब अघि हाट खोला चाहिँ यता हो, यता त झन् मोमो पाउँछ, यहाँ चाहिँ फेरि पक्को कि पक्को के को पाउँछ मोमो, यस्तो मिठो हुन्छ। तर मैले अहिलेसम्म खाएको छैन, तर खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। खै मेरो
यता गयो भने यतै भिड हुन्छ, उता छिर्यो भने उतै भिड हुन्छ।
हो त ला पगडी।
यो पनि हालिदिनु।
यो लोकेसन कहाँ हो भन्नुहुन्छ भने यो लोकेसन कहाँ हो?
हाट खोला जाने बाटोको छेउमा
जो जो मोमो भनेपछि सबैले चिन्छ नि, यो सूर्य दर्शन बचत तथा ऋण सहकारी अगाडि।
उयसमा।
यहाँ हाल्छु।
अँ।